अन्ततः सेनाको काम गरेर पैसा नपाएका ठेकेदार दुर्गा तण्डुकारले नगरकोटमा गरेको कामको सबै भुक्तानी पाएका छन्। 71 लाख रकम उनले पाएरै छाडे। आज हामी त्यो दिनलाई सम्झिरहेका छौँ जब मर्नु बाहेक कुनै विकल्प नरहेको भन्दै भिजेका आँखा, हराएको होस र डराएको मन लिएर यी दुर्गा तण्डुकार हाम्रो कार्यालय आएका थिए। यति ठूलो रकम कसरी र कुन उपाय लगाएर उठाइदिने होला भन्ने बारे हामीले केही सोच्न सकेका थिएनौँ, तर मनमा दृढ विश्वास थियो कि दुर्गा तण्डुकारलाई निराश बनाइने छैन। केही नसोची ठूलो आत्मविश्वास र इच्छा शक्ति लिएर हामीले उनलाई भनेका थियौँ, हामी कुनै हालतमा पनि तपाईलाई न्याय दिलाएरै छाड्छौँ। करिब 2 महिनाको लडाईँमा आज गर्वको महसुस भएको छ। सायद नेपाली टेलिभिजनको इतिहासमा कुनै कार्यक्रम निर्माण गरेर रिपोर्ट प्रसारण गरेर कसैको डुबेको, एक सर्वसाधारण मानिसको डुबेको 71 लाख उठाइएको यो पहिलो घटना होला। बधाई दुर्गा तण्डुकार र उनका परिवारलाई। धन्यवाद स्वदेश र विदेशमा बसी हर पल हामीलाई साथ, सहयोग, हौसला र प्रेरणा दिने लाखौं लाख दर्शकहरूलाई। साथै धन्यवाद गौरवशाली इतिहास बोकेको नेपाली सेनालाई, जसले पीडितहरूलाई न्याय दिन अथक प्रयास गर्यो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
लेनदेनको बारेमा कुरा गर्न फोन गर्नुभएको हो भने कृपया कष्ट नगर्नुहोला। आर्थिक स्थिति राम्रो नभएकोले फोन उठाइने छैन। तपाईँ ढुक्क हुनुहोस्, पैसा खाएर कतै गइने पनि होइन।
यो रिङब्याक टोन दुर्गा तण्डुकारको फोनको हो। नेपाली सेनाका भवनहरू बनाउँदा उनले गरेको कामको पैसा नपाएपछि उनले पैसा तिर्नुपर्ने मानिसहरूले फोन गरेर तनाव दिन थालेपछि उनले यस्तो रिङब्याक टोन राखेका थिए। हामी यस विषयमा निरन्तर फलो अप गरेपछि उनले नगरकोटमा गरेको 4 वर्ष पुरानो कामको पैसा पूरा पाएका छन्। सुरुमा 5 लाख रुपैयां मात्र पाएका तण्डुकारले हामीले रिपोर्टिङ गरेपछि पहिलो चरणमा 43 लाख नगद पाए।
आर्मीमा अफिसमा बोलायो? आर्मी
अफिसमा होइन, केएफसी दिल्ली बजार केएफसी होटेलमा निश्चयसँग रायमाझीले, मेजरले, हजुर रायमाझी, हजुर
कसले बोलायो? मेजर निश्चयसँग रायमाझीले। अनि तपाईँलाई चेक दियो कि के दियो?
चेक क्यासै दियो।
71 लाखमा 21 लाख रुपैयां बाँकी रहेको पनि हामीले फलोअप गर्न थालेपछि आइतबार बाँकी 21 लाख पनि पाए दुर्गा तण्डुकारले। पैसा पाएपछि हामीलाई धन्यवाद दिन हाम्रो कार्यालयमा आए उनी।
बधाई छ
अनि अनुहार उज्यालो छ।
एकदम सरको कृपाले चाहिँ म उज्यालो भयो। जस्तो मेरो प्राण गइसक्यो, 7 बाँकी थिएछ।
बस्नुहोस् ल। भयो, के भयो त अनि? अब हजुर, भनेपछि अब अल टुगेदर तपाईँको 71 लाख आयो।
अब पैसा 51 लाख जम्मा गरिदियो सर, होइन अस्ति बिहिबार आयो, नगरकोटको आयो सर। अब त्यो
तण्डुकारले नेपाली सेनाको विकास निर्माण निर्देशनालयको निर्देशनमा नुवाकोट स्थित आर्मी शिक्षालयमा 2 करोड बढीको वाल पुटिङ र पेन्टिङको काम गरेका थिए। तर उनलाई काम लगाउने मेजर निश्चयजंग रायमाझी र तत्कालीन जर्नेल नरेश बस्नेतले काम गरेको पैसा नदिएपछि उनी सडकमा आएका थिए।
सुरुमा प्रधानमन्त्री कार्यालयमा टोक लाउनु गएँ, टोक आदेश पनि दियो, तुरुन्तै दिनु, न त कारवाही गर भन्ने मेजरलाई कार्य त्यो दियो। त्यसपछि रक्षामा तुरुन्त गयो, आफै फाइल बोकेर रक्षामा टोक लगाएर तुरुन्त चिफ साहबमा गयो, चिफ साहबले टोक लगाएर ऊ बलाध्यक्षमा पुग्यो सर। बलाध्यक्षबाट फेरि तुरुन्तै खान इन्जिनियर विभागमा पुग्यो, इन्जिनियरमा टोक लगाएर लिगलमा गर्छ, लिगलले टोक लगाएर पैसा दिनु भनेर लेखेर लुकायो, यिनीहरूले फाइल लुकाएर 6 महिनासम्म लुकाएर त्यो पनि मेरो भएन।
त्यहीँबाट पनि भएन मात्र।
त्यसपछि सर अनि खानलाई भनेपछि म गर्न सक्दैन भने घरमा जाँदा रिसायो, मेरो फाइल सर किन राख्नुभयो, मेरो छिटो कारवाही गर्नुपर्छ, चिफ साहब पठाउनु पर्ने भन्दाखेरि ए म सब गर्न सक्दैन भनेपछि खानले पनि। त्यसपछि म सर हजुर कहीँ काम नभएपछि हजुर यहाँ मेरो 24मा आएपछि मेरो सफल भयो काम सर।
दुर्गा तण्डुकार मात्र होइन, हामीले रिपोर्टिङ सुरु गरेपछि अन्य धेरै व्यक्तिहरूले पनि आफूले गरेको कामको पैसा पाएका छन्। यस्तै नगरकोटकै काम गरेर पैसा नपाएका उनी मंगल पटेल हुन्। उनले पनि आफूले काम गरेको पैसा नपाएको भनी हामीलाई गुनासो गरेका थिए।
अब यहाँ नदिने मेरो त लेबर मिस्त्री मानेन, आफ्नो जग्गा सम्पत्ति बेचेर लेबर मिस्त्रीको भुक्तानी गरिसकेको, अहिलेसम्म पैसा पाएको छैन। अहिले कति गाह्रो भइसकेको छ, यहाँ कति दुःख भोग्दैछु यो काठमाडौँ बसेर। हजुर।
हामीले मंगल पटेलका विषयमा रिपोर्टिङ गरेपछि उनले पनि अहिले आफ्नो पैसा पाएका छन्।
8,50,000 थियो, अनि हिसाब गर्दा गर्दा मेरो 2 लाखमा टुङ्गो लाग्यो भने मलाई 2 लाख पायो हजुर। 2 लाख पायो भने म पैसा लिएर आयो।
सेनाको काम गरेर पैसा नपाएका दुर्गा तण्डुकार, रमेश श्रेष्ठ, माधव खतिवडा पहिलो पटक हाम्रो कार्यालयमा आएका थिए। दुर्गा तण्डुकारले नगरकोटको 71 लाख रुपियाँ पाए पनि तिनैजना ठेकेदारले छाउनीमा गरेको कामको पैसा अझै पाएका छैनन्। तिनैजनाको गरेर छाउनीको काम मार्फत 60 लाख रुपियाँ पाउनुपर्ने अझै बाँकी छ।
दर्शक महानुभावहरू, दुर्गा तण्डुकारले नगरकोटमा काम गरेको पैसा मात्र पाएका हुन्। दुर्गा तण्डुकार, रमेश श्रेष्ठ र माधव खतिवड़ाले छाउनीमा घर बनाउन गरेको कामको ६० लाख रकम अझै पाएका छैनन्। अब पूर्व जरसाब नरेश बस्नेत, पूर्व कर्णेल गोपाल भण्डारी र केही अन्य व्यक्तिहरूमा अनुरोध छ, नेपाली सेनाको प्रतिष्ठामा आँच आउने गरी यसको मर्यादा नागेर कसैले पनि एक पैसा हिनामिना गर्नुभएको छ भने सच्चिने अवसर नगुमाउनुहोस्। हामी राष्ट्रको गौरव नेपाली सेनालाई बदनाम गराउने जो कोहीको पनि निगरानी फलो अप गरिरहेका छौँ र जो कोही छन् तिनको विपक्षमा छौँ। अर्को अङ्क प्रसारण गर्दा यसरी नै बाँकी पीडितहरूको पैसा दिइएको रिपोर्ट प्रसारण गर्न सकियोस् र यो दशैं सेनाका भवनहरू बनाउन आफ्नो नङ्ग्रा खियाएका सबै व्यक्तिहरूका लागि उल्लासमय बनोस् भन्दै फेरि पनि आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै यो अनुरोध गर्न चाहन्छौँ। अहिले भर्खरै पैसा पाउनु भएको र धेरै हर हिसाब गर्न बाँकी भएका दुर्गा तण्डुकारलाई लिन बाँकी महानुभावहरूले अब नसताउनु होला। उहाँको रिङब्याक टोन तपाईँले सुन्नुभयो होला, उहाँ पैसा खाएर कहीँ जानुहुन्न भन्नुभएको छ। यो दशैं उल्लासका साथ मनाउन दिनुहोस् र यो दशैं समाप्तिपछि सबैको पैसा तिर्ने, हिसाब गरेर तिर्ने प्रतिबद्धता उहाँले प्रकट गरिसक्नु भएको छ।